आज यो धरानमा हुन्छ, जे हुन्छ धरानबाटै सुरुवात हुन्छ, राम्रो काम हुन्छ। 31औं प्रेस स्वतन्त्रता दिवसलाई अवसर पारेर यो प्रभात फेरी कार्यक्रमलाई समापन कार्यक्रमको सञ्चालन गर्नुहुने सञ्चालकज्यू, धन्यवाद। यो कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुहुने आदरणीय अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि धरान महानगरपालिकाका उपमेयर उपप्रमुखज्यू र विशिष्ट अतिथि पत्रकारका आदरणीय अभिभावक हाम्रा हर्ष सुब्बाज्यू, पत्रकार महासङ्घ सुनसरीको उपाध्यक्षज्यू, पत्रकार महासङ्घ अन्तर्गतका आदरणीय प्रबुद्ध व्यक्तित्वज्यूहरू, पदाधिकारी सदस्यज्यूहरू, धरान अनलाइन मिडियाका पदाधिकारी सदस्यहरू, 2 नम्बर वडाका वडा अध्यक्षज्यू, मलाई चाहिने यो सबै पार्टीहरूको तर्फ भन्नुभयो। म चाहिँ नेकपा एमाले संसद दलको प्रमुखको हैसियतले पार्टी पनि भन्दा सबै पार्टीकै तर्फबाट र म रहेको वडाको तर्फबाट, हाम्रो दलको तर्फबाट यहाँलाई यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। र यस्ता कार्यक्रमहरू आगामी आजबाट मैले यहाँलाई अनुरोध गरेँ, एकताका साथ अगाडि बढ्नुहोस्, किनभने सुशासनको सिद्धान्त अनुसार सुशासनभित्र रहेर अब युग अनुसारको यात्रा गर्ने दिन आएको छ। पत्रकार महासङ्घका आदरणीय पत्रकारज्यूहरू, हिजोको संविधान 2047को संविधान ताकामा सङ्घ संस्था दर्ता ऐन 2034 भएर जिल्ला प्रशासनमा दर्ता हुन्थ्यो भने अहिले नेपालको संविधान 2072ले व्यवस्था भए अनुसार स्थानीय तहमै दर्ता हुने गरी, व्यवसाय दर्ता गर्ने गरी यो व्यवस्था हामीले 2077 सालमा नै एउटा धरान महानगरपालिकाले कार्यविधि बनाएको छ। तदनुसार त्यहाँ दर्ता रहेर सञ्चालनमा रहेका धरान अनलाइन मिडिया मार्फत यो चाहिँ नि हामीलाई अवसर दिनुभयो, हार्दिक धन्यवाद छ। आगामी दिनमा यसै गरेर यहाँको यात्रा एकतासाथ अगाडि बढोस्। र म के भन्दछु भने युग अनुसारको यात्रा गर्नु जरुरी छ। म धरानमा 2039 सालमा आएँ र टुल पञ्चायत व्यवस्था ताकामा धरानको पूर्व चाहिँ एउटा पूर्व टाइम्स भन्ने पत्रिका म पढ्थेँ। हाम्रो हर्ष दाईको त्यहाँ चाहिँ नि मिडियामा संलग्न हुनुहुन्थ्यो। त्यस्तै त्यस्तै हिजोको दिनमा हामी के गुहार लगाउँथ्यौँ, शासन सुशासन के थियो त्यतिखेर कुशासनको युगमा भने पत्रिका अनिवार्य पढ्नुपर्ने, लेख्नै पर्ने युगहरू त्यतिखेर थियो भने आज नेपाल गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा हिजोको यात्रामा रहिरहँदा अब हामीसँग हिजो ल्यान्डलाइन मोबाइल टेलिफोन पनि बडो सीमित ढङ्गले त्यो प्राप्त हुन्थ्यो, त्यो खालको हामी घरमा उपलब्ध थियो भने त्यो पछाडि हामीसँग आयो मोबाइल, सानो यो स्मार्ट मोबाइलभन्दा अगाडि आएको मोबाइल प्राप्त भयो। र अहिलेको लोकतान्त्रिक यात्राको क्रममा अहिले चाहिँ नि मोबाइलको पनि स्मार्ट मोबाइलको प्राप्त हामी यो यात्रा छ। त्यस क्रममा अहिले बिहान अघि दुईको अध्यक्षले भन्नुभएको जस्तो अहिले हामी प्रत्यक्ष लेखेर पढिने पत्रिका कति भेटिन्छ, कहिलेसम्म भेटिन्छ र उहाँहरू लेख्ने आर्टिकल लेखकहरू भनेको पत्रकार महाशयज्यूहरू हो। त्यसै गरी समयअनुसारको यात्रा सुशासनको चाहिँ अहिले समय अवधि यात्रामा स्मार्ट मोबाइल हरेकले बोक्छौँ हामी। तदनुसार स्मार्ट मोबाइल खोल्ने बित्तिकै के भइरहेछ भन्ने समाचार त्यो लेखेको पत्रिकाको समाचार त्यहाँ आउँछ र त्यहाँ यथार्थ कुरा अहिले भएको कुरा यहाँ आउँछ। भनेपछि समयअनुसारको यात्रा गर्ने क्रममा यो र त्योको बहानामा अब जाने हुँदैन। यसो गरियो भने के हुन्छ भने हाम्रो स्तर कहाँ रहने, एकले अर्कोलाई माइनस गरेर जाने, म चाहिँ यो हो, ऊ चाहिँ यो हो भन्ने हिसाबले औँल्याउने हिसाबले जानु हुँदैन, औँला ठाडो पार्नु हुँदैन। अब हामी यसो गरेर मिलाएर सबै औँलाले देखाएर गइयो भने अनि सबै मिडिया एक ठाउँमा रहन्छ। अघि आदरणीय हर्ष सुब्बा दाजुले भन्नुभयो, हाम्रो पत्रकारको महागुरुज्यू यहाँ हुनुहुन्छ। अघि पनि चाहिँ नि प्रभात फेरीको पहिलो पत्रकार कार्यक्रममा त्यो चाहिँ नि उहाँले बोलेको मैले सुनेँ, हाम्रो उपमेयरज्यूले बोलेको सुनेँ र मलाई अहिले अवसर पनि दिनुभयो। त्यतिखेर पनि झनै बोल्न बोल्न भन्थ्यो, तर अब धेरै बोल्ने हुँदाखेरि उहाँले बोलेको सुनेको छु, कहीँ कटाक्षी छैन, कटाक्षी छैन। आगामी दिनमा अब यो 32औं चाहिँ नि स्वतन्त्रता दिवस मनाउने क्रममा चाहिँ एक ठाउँ रहेर कस कसको हतियार कतिको लाग्नेछ त्यो हतियार एक ठाउँ राखेर मिलाएर अगाडि बढौँ। यो क्लास नहोस्, जसको कारणले धरान नबिग्रियोस्। धरानमा मिडिया अघि रमेशजीले भन्नुभएको छ, के गर्दैछु म, मैले के लुगा लाएँ भन्ने कुरा प्रत्यक्ष संसारले देखाउने काम कसले गर्ने पहिला भन्दाखेरि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, 761 सरकारले त मूल्याङ्कन गर्ने त्यो पेपरबाट गर्ने हो, तर यथार्थ त तपाईँले देखाउनु भएको छ। त्यसो हुँदा एक ठाउँ बसेर धरानलाई साँच्चै धरानको रूपमा स्थापित गर्दै जानको निमित्त कसले कस्तो प्रकारको भूमिका निर्वाह गर्दै जाने हो, यसमा यहाँहरूको सर्वश्रेष्ठ चाहिँ आफ्नो स्थान हुन्छ। त्यो राज्यले दिएको चौथो स्थानमा रहेर यहाँले आफ्नो कार्य चाहिँ कुशलताका साथ अगाडि बढ्नको निमित्त हार्दिक विनम्र अनुरोध गर्दै यो वा त्योको बहाना, हामी जनप्रतिनिधिलाई हिलो छ्याप्ने कुरा, जनप्रतिनिधि पाङ्गो टिङ्गो बोल्यो मुख कस्तो भङ्गाउँदाखेरि पनि त्यसलाई सिधा तरिकाले फोटो खिचेर हालिदिनु म हार्दिक अनुरोध गर्दछु। कहिलेकाहीँ मुख बाङ्गिन्छ, कहिलेकाहीँ आँखा ठुल्ठुलो हुन्छ, कहिले कहिले टेन्सन भएर टाउकोमा हात पनि राखिन्छ, त्यसलाई कता कता लेखेर अब हामी जनप्रतिनिधिलाई 5 वर्षको लागि आएको जनप्रतिनिधिलाई विभिन्न एङ्गलबाट खुइल्याउन लागि भने तपाईँहरूकै धरान हो, हाम्रो मात्रै धरान त होइन। हामी 5 वर्ष तपाईँहरूले दिएको काम गर्नलाई आएका छौँ, कफन बाँधेर आएका छौँ। हामीलाई तपाईँहरूले आशीर्वाद दिनुपर्छ, बिरामी नहोस् जनप्रतिनिधिहरू, 5 वर्षसम्म उहाँहरूको कार्यकाल सुख सकुशल जाओस्, त्यसमा अग्रणी भूमिका हामी पत्रकारको हुन्छ भनेर यहाँले अगाडि हातमा हात मिलाएर जानुभयो भने धरान साँच्चै नै हाम्रो कार्यकाल सफल हुन्छ। अनि हामीले गरेको कामहरू अब आउने अर्को पिँढीका जनप्रतिनिधिले त्यसलाई सिरोधार्य गरेर अगाडि बढ्छ र धरान धरानै हुन्छ। तर यो होइन कि मन नपरेको फरक पार्टीको भयो, कुरा अलिक कुरा लागेन, अलिक के भयो भने त्यसलाई चाहिँ सुधार्नेतर्फ यहाँहरू उन्मुख हुनेछ। तपाईँहरूसँग हात हतियार छ, तपाईँहरूको हतियार ठुलो धारिलो छ। प्रहरी प्रशासनको हतियार बन्दुक हुन्छ भने त्यो खिया पर्छ, अब रकलुक छ। नेपालमा त्यो बन्दुकको काम छैन, डन्ठाको काम छैन। प्रहरी ऐन संशोधन भएको छ, वन ऐन संशोधन भएको छ, सबै संशोधन हुँदै गएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मर्ममा नेपाल अगाडि बढिरहेको छ। त्यसको कारणले पहिलो धारिलो हतियार चाहिँ को त भन्दा च्याट्ट गोजीबाट निकालेर हेर्ने, सम्झेर देखाउने यो पहिलो हतियार हो। हरेक नागरिकले सुशासनको सिद्धान्त चाहिँ पहिलो चाहिँ नि स्टेपमा प्राप्त गर्ने हतियार यहाँहरू आदरणीय पत्रकार महाशयज्यूहरू हुनुहुन्छ। विभेद रहित ढङ्गले अगाडि बढ्नुहोस्। हामीले गर्नुपर्ने दिनुपर्ने साथ सहयोग यहाँहरूलाई विवाद रहित ढङ्गले, विभेद रहित ढङ्गले गर्दछौँ। हामी गोजीको पैसा दिँदैनौँ। राज्यले चाहिँ छुट्याएको मार्गदर्शक सिद्धान्तभित्र रहेर खर्च गर्ने क्रममा हामीले कसैले विभेद गर्दैनौँ। यो वा त्यो भन्दैन भन्यौँ भने तपाईँहरू जस्तो आदरणीय पत्रकार महाशयज्यूहरूसँग हामी डराउनु पर्छ। हामी कति वर्षको लागि आएको, यहाँहरू निरन्तर बस्नुहुन्छ। आदरणीय हर्ष सुब्बा दाजु पञ्चायतकालको पत्रकार, उहाँ अहिले अनुहार सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उज्यालो अनुहार छ। त्यस कारणले हाम्रो अवधि मात्रै 5 वर्ष हो। 5 वर्ष आउँदाखेरि शासन गर्न आउने होइन, कोही कोही जनप्रति शासन गर्ने हिसाबले आउँछौँ, खबरदार, त्यसो हुँदैन। हामी सेवाको निम्ति आएको छौँ जनप्रतिनिधि। हिजो मैले 5 वर्ष बिताएँ, अब 5 वर्षको रूपमा 2 वर्ष बित्यो, 3 वर्ष बिताउनलाई मलाई कति गाह्रो छ। हात जोडेर हिँड्छु, कुनै दशा नलागोस्, अप्ठ्यारो नहोस्, कुटै नखाउँ, थुकै नखाउँ। पहिलो कुटै त पत्रकारहरूको कुटै हुन्छ, त्यो कुटै दुख्छ, घाउ हुँदैन, त्यसो नहोस् भनेर म यसरी हामी जनप्रतिनिधि लागिरहेको अवस्थामा चाहिँ विभेद रहित ढङ्गले हामी काम गर्ने क्रममा अगाडि छौँ। तलमाथि हुन गएमा म यहाँहरू माझमा क्षमा प्रार्थी छु। तर हाम्रो पनि सुझाव के छ फेरि पनि भनौँ, यहाँहरू एकताका साथ अब 32औं प्रेस स्वतन्त्रता दिवस मनाउँदाखेरि आदरणीय जिल्लाका पत्रकार महासङ्घको उपाध्यक्षजी हुनुहुन्छ, केमा विभेद छ? हो, पत्रिका लेख्ने र अनि मिडिया चाहिँ यो स्मार्ट मोबाइलमा हेर्ने हो, पत्रिका लेखेको पनि त्यही आउँछ। र समय अनुसारको यात्रा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सफल पार्नको निमित्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मर्म अनुसार, सुशासनको सिद्धान्त अनुसार जनप्रतिनिधि पत्रकारहरू एक ठाउँ रहेर अगाडि बढ्दा धरान कसरी सफ्रिँदैन, धरान कहाँ बिग्रेको छ, धरानमा के खोट लागेको छ, त्यसलाई ठिकठाक पार्न पहिलो स्टेप चाहिँ कुनै बिल्डिङमा चढ्नु पर्यो, सिँढी चढ्नु पर्यो, पहिलो स्टेप आदरणीय पत्रकार महाशयजी हुनुहुन्छ। त्यस कारणले सकारात्मक ढङ्गले यहाँहरूको यात्रा हामीलाई सुझाव दिँदै सहयोग गर्दै अगाडि बढ्नुभयो भने सफल हुनेछ। यी दिनहरू आओस्, कालो दिन जाओस्, सेता दिन आओस् र फेरि पनि शुभकामना दिँदै मलाई अवसर दिनुभयो आदरणीय अनलाइन मिडियाका पत्रकार महाशयज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।
सुनिता राईजी हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी फेरि पनि मन्तव्य क्रमलाई जोड्न चाहन्छौँ। हाम्रो माझमा नेपाल पत्रकार महासङ्घ सुनसरीका उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर, यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथि आइन्द्र विक्रम बेगाज्यू, आदरणीय हर्ष दाई, 15 नम्बर वडाका वडा अध्यक्षज्यू, हतुवागढी गाउँपालिकाको उप प्रमुख यानि कि उपाध्यक्षज्यू, तमाम तपाईँहरू सम्पूर्ण साथीहरू, सर्वप्रथम त यो विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा हार्दिक शुभकामना भन्न चाहन्छु र बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अघि 15 नम्बर वडाको वडा अध्यक्षज्यूले भन्नुभयो, धरान यस्तो सहर हो जुन सहरले, जुन ठाउँले नेपाल पत्रकार सङ्घलाई नेपाल पत्रकार महासङ्घमा बदलेको ठाउँ हो। यो ऐतिहासिक ठाउँ हो, पत्रकारिताको क्षेत्रमा ऐतिहासिक ठाउँ हो। तथापि नेपाल पत्रकार महासङ्घले आयोजना गरेर अहिले हर्ष दाईले हामीलाई जानकारी गराउनु भयो, 32 वर्ष भएछ प्रेस स्वतन्त्रताका लागि विश्व प्रेस स्वतन्त्रताको अवसरमा प्रभात फेरी लगायतका कार्यक्रम गरेको 32 वर्ष भएछ। हामी योभन्दा अगाडि महासङ्घले जुन आयोजना गरेको जुन प्रभात फेरी कार्यक्रममा यहाँ थियौँ, यहाँहरू आइपुग्नुभयो। आखिर विश्व प्रेस स्वतन्त्रताको शुभकामना यहाँहरूलाई भन्न पाउँदाखेरि मलाई पनि खुसी लागेको छ, तर दुःख यो अर्थमा लागेको छ कि अघि हर्ष दाईले पनि भन्नुभयो, पत्रकार महासङ्घ साझा संस्था हो, विभिन्न सङ्घ सङ्गठनहरू हुन्छन्, प्रेस चौतारी, प्रेस युनियन, प्रेस सेन्टर, त्यसमा यहाँहरूलाई आबद्ध हुनु नहुनु यहाँहरूको स्वतन्त्रताको कुरा हो। तर छाता सङ्गठन भनेको पत्रकार महासङ्घ हो। त्यो पत्रकार महासङ्घले जुन आयोजना गरेको कार्यक्रममा यहाँहरू सबै एकै ठाउँमा सरिक भएर जुन कार्यक्रम गरेको थियौँ भने अझ शोभा बढ्थ्यो होला। एउटै ठाउँमा एउटै चाहिँ उद्देश्यका लागि जुन फरक फरक कार्यक्रम भयो, यो चाहिँ कस्तो भने कोहीसँग युद्ध लड्नु छ भने सिङ्गल सिङ्गल गयो लड्यो, त्यसपछि त्यो हार्दै आउँछ हार्दै आउँछ हार्दै आउँछ। एकैचोटि गयौँ भने त बल पुग्छ, जसलाई परास्त गर्नुपर्ने छ गरिन्छ नि, त्यस्तै अवस्था भयो। तथापि यहाँहरूसँग आउनुहोस्, महासङ्घसँग केही गुनासाहरू छन् भने आउनुहोस्, बसेर कुरा गरौँ। तर धरान जस्तो ऐतिहासिक ठाउँमा यो फरक फरक ठाउँ समयमा एउटै उद्देश्यको कार्यक्रम हुनु हामी आफै विभाजित भएको यहाँको सर्वसाधारणले बुझ्नु भएको छ। तर यो हाम्रो आन्तरिक कुरा चाहिँ अन्त सेयर नगरौँ, यानि कि अरूलाई बुझ्ने गरीको यो नदेखाउँ। आउनुहोस्, हातेमालो गरौँ, पत्रकार महासङ्घ सुनसरीसँग बसौँ। हाम्रो केही कमी कमजोरी भयो भने हामी भन्नुहोस्, हामी त्यो सचिने ठाउँमा रहेछ भने हामी सचिन्छौँ। तथापि एउटै कार्यक्रम भइदिएको भए हुन्थ्यो। यो मेरो यहाँहरूसँग सल्लाह मात्रै हो। बाँकी रह्यो, अघि पनि मैले भने, जसले जे लुकाउनुहुन्छ, मैले सुनेको थिएँ, मैले पढ्दाखेरि विभिन्न तालिममा सुनेको थिएँ, जसले जे लुकाउनुहुन्छ त्यो समाचार हो, जसले जे देखाउनुहुन्छ त्यो विज्ञापन हो। अब हामी विज्ञापनका पछि लाग्ने कि समाचारका पछि लाग्ने? काहीँ भ्रष्टाचार भयो कसैले लुकाउन खोज्छ त्यसका पछि लाग्ने कि यो मेरो यति काम गरे, यति विकास निर्माण गरे, यो चाहिँ छापिदिनुहोस् न भनेर भन्नुहुन्छ, त्यसका पछि लाग्ने हामी आफैले सोचौँ र समाचारका लागि चाहिँ पछि लागौँ भन्दै अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
र 31औं विश्व प्रेस स्वतन्त्रता दिवसको शुभकामना मन्तव्यसहित आफ्ना भनाइहरू राखिदिन हुनका लागि धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेगाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो अशोकजी। यो 31औं विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा आयोजित प्रभात फेरी कार्यक्रमको समापनका अध्यक्ष एवं अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका हतुवागढी गाउँपालिकाका उपाध्यक्षज्यू, धरान 15का अध्यक्षज्यू, धरान 2का अध्यक्षज्यू, हाम्रो आदरणीय अग्रज पत्रकार दाई हर्ष सुब्बाज्यू, नेपाल पत्रकार महासङ्घका उपाध्यक्षज्यू र यो अनलाइन मिडिया एसोसिएसनसँग आबद्धता जनाउने पदाधिकारीज्यूहरू, सम्पूर्ण उपस्थित पत्रकार मित्रहरू, नमस्कार, अभिवादन टक्राउन चाहन्छु। म सर्वप्रथम त यो 31औं विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा सम्पूर्ण मिडियाकर्मी, सञ्चारकर्मी सम्पूर्ण आदरणीय मित्रहरूलाई म हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु। वास्तवमा यो प्रेस स्वतन्त्रता भन्ने चिज चाहिँ लोकतन्त्रको जीवन हो, होइन? जहाँ प्रेस स्वतन्त्रता छ त्यहाँ लोकतन्त्र बच्छ, र जहाँ लोकतन्त्र बच्छ त्यहाँनिर चाहिँ मात्रै यो चाहिँ प्रेस स्वतन्त्रता हुन्छ। त्यसैले गर्दा लोकतन्त्र र प्रेस स्वतन्त्रताको अनधिक सम्बन्ध छ र यो लोकतन्त्रको मर्म र भावनालाई आत्मसात गर्दै प्रेस स्वतन्त्रताको हामीले उपयोग गर्न, सदुपयोग गर्नुपर्दछ। र आज हामी जुन ढङ्गले चाहिँ प्रेस स्वतन्त्रताको हामी उपयोग गरिरहेका छौँ, प्रेस स्वतन्त्रताको उपयोग गर्नु भनेको के भन्दाखेरि समाजमा रहेका विकृति र विसङ्गतिलाई उजागर गरिदिने, नागरिकको भावनालाई बोलिदिने, समाजको भावनालाई बोलिदिने, राज्यलाई खबरदारी गर्ने जिम्मा चाहिँ वास्तवमा चाहिँ प्रेसको हुनेछ। र यो स्वतन्त्रता त्यो ढङ्गको चाहिँ भूमिका निर्वाह गरेको स्वतन्त्रतालाई प्रेस स्वतन्त्रता भनिन्छ होला जस्तो मलाई लाग्दछ। र तपाईँहरूले आज धरानमा, यो चाहिँ धरानमा के हुन्छ भन्दाखेरि धरान चर्चामै छ। अहिले हर्ष दाईसँग कुरा भयो, वास्तवमा धरान चर्चै चर्चामा छ। अब हामी फेरि नयाँ नयाँ कामहरू गरिरहेको छौँ क्या धरानले जहिले पनि। सायद नेपालमा यो अनलाइन मिडिया एसोसिएसन नेपाल गठन गरेर पहिलोपटक अब कोहीले आलोचना गरिरहेछ, कोहीले समर्थन गरिरहेछ, कोहीले के भनिरहेछ, कोहीले व्यापक बहस चलिरहेछ देशैभरि। त देशैभरि बहस चलिरहँदाखेरि अनलाइन मिडियाको चाहिँ एउटा आधिकारिक संस्था निर्माण गरेर जुन ढङ्गले चाहिँ निर्माण गरेर चाहिँ अनलाइन मिडियाका साथीहरूलाई जुन सङ्गठित गर्ने काम चाहिँ यो एसोसिएसनले गरेको छ, यो असाध्यै राम्रो छ। अघि म हर्ष दाईको कुरासँग के सहमत गर्न चाहन्छु भने केही समाजमा विकृतिहरू, अराजकताहरू, पत्रकारिता धर्ममा मिच्नेहरूलाई कम्तीमा हामी यसरी चाहिँ सङ्गठित ढङ्गले अगाडि बढाउँ, तिनलाई चाहिँ साइजमा कानुनी दायरामा ल्याएर चाहिँ सङ्गठित ढङ्गले मर्यादित ढङ्गले अगाडि बढ्ने वातावरण पनि हामी निर्माण गर्न सक्छौँ यसले नेतृत्व गरेर। त्यसैले गर्दाखेरि आज यो अनलाइन मिडिया एसोसिएसन जुन ढङ्गले तपाईँले गठन गर्नुभयो, तपाईँहरूले चाहिँ सबै मिडियालाई सङ्गठित गर्नुभएको छ। युट्युबवाला च्यानलका साथीहरूलाई सङ्गठित गर्नुभएको छ, अनलाइन मिडियाका साथीहरूलाई सङ्गठित गर्नुभएको छ। यो सङ्गठनले पक्कै पनि राज्यको कानुन, राज्यको सीमा मतलब प्रदान गरेको स्वतन्त्रतालाई सही ढङ्गले उपयोग गरेर तपाईँहरूको टिमलाई सङ्गठित गर्दै यो अनलाइन मिडियाको महत्त्वलाई चाहिँ तपाईँहरूले चाहिँ स्थापित गर्नुहुनेछ, यसलाई चाहिँ अगाडि बढाउनुहुनेछ भन्ने कुरा मलाई पनि पूर्ण विश्वास छ। किन भन्दाखेरि अहिले अब यहाँ अलिकति विभिन्न विभिन्न मूलधारी र अरू के के तर्क बहसहरू हुने गर्दछ। म के भन्छु भन्दाखेरि यो मूलधारा के के भन्ने चलेको छ, त्यसमा के भन्दाखेरि सबै धार यो समाजलाई आवश्यक छ। समाजमा रहेका विकृति र विसङ्गतिहरूलाई बाहिर ल्याउने, जनताको समाजको भावना बोल्ने ल्याउने काम सबैले गर्नुपर्छ। जसले ल्याउँछ त्यो हो मिडिया, होइन? त्यहाँका चाहिँ नि त्यसले के गर्छ भन्दा राज्यलाई खबरदारी पनि गर्छ, नागरिकका कुराहरू एक यहाँका कुरा इटहरीले थाहा पाउँछ, इटहरी कुरा यहाँले थाहा पाउँछ, पल्लो टोलको कुरा पल्लो टोलले थाहा पाउँछ। यो जस्तै मानिलिउँ धरानका समस्याहरू आम दुनियाँले थाहा पाउँछ। धरानका कुराहरू बाहिर ल्याउनु हो भने सरकारलाई प्रेसर हुन्छ, दबाब हुन्छ। सरकार चाहिँ त्यो कुरालाई चाहिँ अब विकृति र विसङ्गति छ भने त्यसलाई नियन्त्रण गर्न, निर्मूलीकरण गर्न राज्य लाग्नुपर्ने चाहिँ वातावरण बन्दछ। त्यसले गर्दाखेरि तपाईँ जो अनलाइन मिडिया एसोसिएसनले जुन त्यो धर्म, त्यो भूमिका निर्वाह गर्दै हुनुहुन्छ, अब ठिकै छ। अब कहिलेकाहीँ अघि हामीलाई एक दुईवटा पीडा पनि छ जनप्रतिनिधिहरूलाई, अब केही साथीहरूले गलत ढङ्गले पनि कहिलेकाहीँ मिडियालाई प्रयोग गरिदिनुहुन्छ, त्यसले गर्दाखेरि त्यसले समस्याहरू पैदा गरेको छ। तर फेरि यो सङ्गठित भएको मिडियाका साथै तिनलाई नियन्त्रण गर्ने, खबरदारी गर्ने, ऐन कानुनहरू एउटा चाहिँ मतलब पत्रकारिताको इथिक्सलाई चाहिँ मानेर जानुपर्छ भनेर चाहिँ तपाईँले एउटा चाहिँ त्यो घेरामा ल्याएको पनि हामीलाई थाहा छ। त्यसैले गर्दाखेरि अब तपाईँहरू चाहिँ कम्तीमा सङ्गठित हुनुभएको छ। यो सङ्गठित भएको टिमलाई अब पत्रकार महासङ्घसँगको तपाईँहरूको सम्बन्ध के हो, अब राम्रै होस् हामी कामना गर्छौँ। तपाईँहरू मिल्नुहोस्, किनभने हामीले यसलाई कहाँ कसरी जोड्नुपर्छ। त्यहाँ म पत्रकार महासङ्घमा पनि अब जस्तो यो अनलाइन मिडिया एसोसिएसन छ, त्यहाँ छापा मिडिया छ, त्यहाँनिर चाहिँ नि विभिन्न खालको मिडिया छ नि त। अब टिभी च्यानलसँग सम्बन्धित
छापा माध्यम, अनलाइन, रेडियो, टिभी होइन सबै
रेडियो, टिभी विभिन्न खालको किसिमका त्यहाँ पनि सेक्टर वाइजहरू छन्। अब यो अहिले चाहिँ विज्ञान र प्रविधिले विकास गरेका होइन चाहिँ यो प्रविधि हो, यो चाहिँ अनलाइन मिडिया पनि त यो त्यसलाई पनि जोड्दा केही हुँदैन। तर कम्तीमा फेरि चाहिँ कसैलाई डोमिनेट गरेर होच्याएर, हेल्याएर, हेपेर वा कसैलाई गाली गरेर चाहिँ फेरि त्यो राम्रो हुँदैन। सबैले जित्ने गरी, सबैको हालत जोड्ने गरी त्यो जान राम्रो हुन्छ। र पत्रकार महासङ्घका साथीहरूलाई अब हाम्रो आदरणीय अग्रज दाई हर्ष सुब्बा यहाँ हुनुहुन्छ, उहाँ अहिले पनि पहल गरिराख्नु भएको कुरा अघि जानकारी गराउनु भयो। म बिहान कार्यक्रममा आउने बेला फोन आयो, फोनमा पहिले सहभागी हुने हो भने सबै ठाउँ बोलाउनु भएको छ, एउटै हुन्छ कि जस्तो पनि लागेको थियो, भरे फेरि दुइटै भइगयो होइन। बिचमा बसेपछि गएर त्यहाँ कतिखेरदेखि सुरु हुन्छ, एकैचोटि ब्यानर बोकेर अगाडि पछाडि आउला भनेर चाहिँ त्यो पनि सोचेको थियो, तर भएन। र अर्कोचोटि अब 32औं चाहिँ तपाईँहरूले चाहिँ दिवस मनाउँदाखेरि एउटै ब्यानरमा तपाईँ सबै आउनुहोस्, किनभने यो प्रेस स्वतन्त्रता कोही एउटा समूह, एउटा कुनै व्यक्ति विशेष वा कुनै जिल्ला विशेष, कुनै ठाउँ विशेषको लागि होइन। यो आम पत्रकारिता जगत, विश्व पत्रकारिता जगतको प्रश्न हो। यो हेर्नुहोस्, यो सामान्य कुरो होइन। यो चाहिँ नि संयुक्त राष्ट्र महासङ्घले चाहिँ जुन ढङ्गले यसलाई मान्यता दिएर आजभन्दा चाहिँ 30 मतलब धेरै वर्ष अगाडि जुन चाहिँ मान्यता दिएको दिनको रूपमा आज हाम्रो कति तारिक अरे यो मे 3 को दिनलाई चाहिँ संयुक्त राष्ट्र महासङ्घले नै मान्यता दिएको कारणले गर्दाखेरि त्यो दिनलाई एउटा उपलब्धिको दिन, त्यो दिनलाई स्मरण गर्ने, ऐतिहासिक दिनलाई सम्मान गर्ने दिनको रूपमा चाहिँ मनाएको कारणले गर्दाखेरि अब धेरै विभाजित भइराख्नु जरुरी छैन कि संसारभरिका पत्रकारहरूको चाहिँ एकता, संसारभरिका पत्रकारहरूको भावनासँग जोडिएको विषय भएकोले गर्दाखेरि त्यस्तो मनाउँदाखेरि राम्रो हुन्छ भन्ने कुरा राख्दै फेरि पनि धरानमा रहनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई सत्य तथ्य कुरा ल्याउनुहोस्। गलत गर्छ भने उपमेयरलाई पनि नछोड्नुहोस्, गलत गर्छ भने वडा अध्यक्षलाई पनि नछोड्नुहोस्, गलत गर्छ भने मेयर साहबलाई पनि नछोड्नुहोस्। गलत गर्छ भने यो समाजमा रहेका जुनसुकैहरूलाई पनि तपाईँले नछोड्नुहोस्, उनीहरूलाई खबरदारी गर्ने जिम्मा र दायित्व तपाईँहरूको हो र त्यसलाई आत्मबोध गरेर करेक्सन गर्ने जिम्मा सम्बन्धित व्यक्ति, संस्था वा निकायको। अब करेक्सन हुन्छ हुँदैन, करेक्सन भएर अगाडि बढ्छ बढ्दैन, त्यो चाहिँ सम्बन्धित सँगै सम्बन्धित रहने भएको कारणले गर्दाखेरि आज म फेरि पनि भन्छु, तपाईँहरूले निष्पक्ष ढङ्गले के हो त्यो पब्लिकलाई जानकारी गराइदिनुहोस्। सरकारलाई खबरदारी गर्ने जिम्मा पनि तपाईँहरूको काँधमा छ, त्यो भूमिका निर्वाह गर्नुहोस्। किन भन्दाखेरि जनता सधैँ सडकमा निस्किएर, जनता सधैँ भेला भएर वडामा आएर नारा लाउन सक्दैनन्, नगरपालिकामा नारा लाउन सक्दैनन्, सङ्घीय सरकार प्रदेश सरकारलाई दबाब दिन सक्दैनन्, त्यो समय पनि हुँदैन, गरी खानुपर्ने हुन्छ। तर मिडियाका साथीहरूले चाहिँ नि एउटै समाचारको आधारबाट एउटै युट्युब च्यानलबाट चाहिँ नि सयौँ दबाबहरू सिर्जना गर्न सक्नुहुन्छ, सयौँ जनताका भावनाहरूलाई एकैपटक उजागर गर्न सक्नुहुन्छ र त्यो हेरेर चाहिँ सरकारले दबाब महसुस गरेर त्यसलाई आफूलाई करेक्सन गर्ने र जनताको भावनालाई सम्बोधन गर्ने काम पनि गर्न सक्छ। त्यो भूमिका निर्वाह गर्न हार्दिक अपिल र आग्रह गर्दै 31औं प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा फेरि पनि सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक शुभकामना। र बाँकी यो अनलाइन मिडिया एसोसिएसन चाहिँ अब भर्खर भर्खर अब फेरि पुनर्गठन गरेको छ। तपाईँहरूको पुनः निर्वाचित पदाधिकारी सम्पूर्ण टिमलाई पनि बधाई शुभकामना दिँदै मेरो भनाइ यही गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।